देशभरका सम्पूर्ण राष्ट्रवादी साथीहरू जो राज संस्थाको पक्षधर हुनुहुन्छ, हिन्दू राष्ट्रको पक्षधर हुनुहुन्छ, सबैलाई सहभागी हुन म आह्वान गर्छु। यही पुस 16 गते हाम्रो एकताको घोषणा सभा हुनेछ। त्यही क्रममा पनि अरू साथीहरूलाई सहभागी हुन पनि म चाहिँ फेरि यहाँबाट पनि अपिल गर्न चाहन्छु। हामी सबैलाई बधाई छ, धेरै धेरै धन्यवाद।
अध्यक्ष, जस्तो अरू पनि धेरै राष्ट्रवादी शक्तिहरू हुनुहुन्छ, तपाईँहरूको विचार मिल्ने, एजेन्डा मिल्ने, अब अरू ती शक्तिहरूसँग पनि एकीकरण हुन्छ कि कसरी अगाडि बढ्ने, के छ हजुरहरूको योजना?
हामीले अहिले मैले भर्खरै पनि भने, अध्यक्षजीले पनि चाहिँ नि भन्नुभयो, अब यो ध्रुवीकरण प्रारम्भ भएको छ र यो अभियानमा अरू साथीहरूलाई पनि आह्वान गरेका छौँ र क्रमशः तपाईँहरूलाई यो सरप्राइज प्याकेज यसरी नै दिँदै जान्छौँ। धेरै धन्यवाद।
अब कसरी व्यवस्थापन गर्नुहुन्छ? राप्रपा नेपाल हजुरहरूसँग आज घोषणा त हुँदैछ, तर सम्झौता पत्रमा आज हस्ताक्षर भएको छ। अब उहाँ एकदमै सिनियर नेपाली पोलिटिक्समा, राजनीतिमा, अब कसरी व्यवस्थापन गर्नुहुन्छ, के छ योजनाहरू अथवा केही हजुरहरूबीच सम्झौता त्यस्तो सरसल्लाह के भएको छ?
पुस 16 गते भन्छ सबै।
यो।